Hello everybody, good morning. म चाहिँ अहिले झापाको बिर्तामोडमा रहेको नयाँ बस पार्कतर्फ लागिरहेको छु। सिटी सवारी सफर गरेर। यहाँको दृश्य चाहिँ अहिले तपाईँको एकदम धुलोमय छ। चारैतिर यातायातको एकदम बबाल चहलपहल देखिन्छ। बाटोको स्थिति हेर्नुभयो भने पानी जमिरहेछ। विगतमा एक साल अगाडि पनि यस्तै थियो, अहिले पनि यस्तै रहेछ। यो चाहिँ भन्नुहुन्छ भने ठ्याक्कै बिएनसी हस्पिटलको इन्ट्रान्स गेट छेउमा यस्तो बवाल छ। यहाँनिर शीतल मिनी मार्केट छ। यहाँ विभिन्न सामानहरू किनमेल गर्न सकिन्छ। यस्तो बवाल छ। यहाँनिर प्रिन्स सेन्दाङ छ। प्रिन्स सेन्दाङ र म चाहिँ बजार गएर प्रिन्सको लागि केही नुडल्सको आइटम अनि एउटा पेन्ट किनेर आउँदैछु। अब भोलि म फेरि पहाड जाँदैछु, त्यही भएर आज प्रिन्ससँग छोटो यात्रा तय गरियो। यहाँ हेर्नुभयो भने एकदम सिटी सेन्टर छ। गाडीको एकदम चहलपहल बबाल, अटोहरू यस्तो छ बब्बा। ल हेर्नु, म चाहिँ झापाको बिर्तामोडमा रहेको न्यू बस पार्क प्रवेशद्वार गेटतिर लाग्दैछु। अब हेरौँ आजको हाम्रो यात्रा कस्तो हुँदो रहेछ गाइज। अहिले चाहिँ म ठ्याक्कै बुट्टाबारी बगान आइपुगेँ। न्यू बस पार्क छिर्दैछु। हेरौँ अब नयाँ बस पार्क। ठुलो बस पार्क लाग्यो। सर बस पार्क एकदमै पानी छ। भिडियो फुल आयो। यस्तो छ प्रिन्स। यहाँ चाहिँ तपाईँको विभिन्न नर्सरीहरू छ। ल अहिले चाहिँ म इलामको रक्सीमा खाना खाएर चाहिँ अब गाउँतिर लाग्न लागेको छु है। यहाँनिर दामी दामी फुलहरू। अहिले म ठ्याक्कै हामपाङ जाने रेलमा छु। अरू ठाउँ चाहिँ अरू अरू रेल कुद्छ भने यहाँ चाहिँ हामपाङ जाने रेल। ठ्याक्कै म हामपाङ जाने रेलको छेउमा छु। अब अरू ठाउँ चाहिँ मेट्रो रेलहरू कुद्छ, यहाँ हाम्रोतिर चाहिँ यस्तो रेल जान्छ हामपाङतिर। यस्तो रेलमा सरर दामी ल यो चाहिँ तपाईँको हामपाङ जाने रेल हो है। ल हेरौँ है फिदिम बजारको चहलपहल यस्तो छ। फिदिम बजारको थोरै दृश्य र यहाँको चहलपहल यस्तो छ। पाँच थरको फिदिम बजार।
हेलो, अहिले चाहिँ म मेरो घरदेखि केही तलतिर आइपुगेको छु। मेरो घर ठ्याक्कै घरसम्म पुग्ने गाडी चाहिँ आज नभेटेको कारणले गर्दाखेरि म अर्कै गाडीमा गएको थिएँ। त्यसकारण बाटोमा अलिकति पैदल यात्रा गर्नुपर्ने भयो। म त तलदेखि हिँड्दै हिँड्दै आएको, यहाँ आइपुगेको छु। गर्मीले पुरै बिजोग छ है। उकालो पार गरेपछि लगभग पुगिन्छ। यस्तै छ हाम्रो गाउँहरू। कितली, कुकर,
सानो कुकर पनि।
यो हाम्रो घरको चुल्हा, यहाँ छ सानो कुकर। यो चाहिँ प्योर अर्ग्यानिक रायोको सिकुटी। यो चाहिँ बहिनी हो कान्छी मेरो। यहाँ भान्जी मोबाइल हेर्दैछ। आज चाहिँ स्पेसल कुक गरेर यिनीहरूले मलाई खुवाउँछ अरे। हेरौँ कस्तो हुँदो रहेछ है, बब्बालै होला। यस्तो छ हाम्रो किचन घरको। ल म चाहिँ अब एक वर्ष पछाडि फेरि पनि गाउँ आइपुगेको छु घरमा है। फुपूसँग भेट भइरहेछ। म हिजो अस्ति यहाँ फुपूकैमा बसेर गएको। यहाँनिर हाम्रो सेरे भतिज पनि छ है। एकदम बवाल रमाइलो भइरहेछ। दसैँको अन्तिम अन्तिम भयो भने। अब यो भिडियो चाहिँ खास किन मैले बनाएको भने सोमेले म घर पुगेको छु है भन्दाखेरि पत्याउँदैन। तँ पुगेको छैनस्, तँ बजे ढाँट्छस् मात्रै भन्छ। त्यही भएर म घर पुगेको छु कि छुइनँ त होइन। लु हेर्नु, सोमेलाई के भन्नुहुन्छ फुपू भन्नु, घर आइज भन्नुहुन्छ कि के भन्नुहुन्छ? लु भन्नु, के भन्नुहुन्छ लु भन्नु त।
अनि म त आइज भन्छु नि हो, म त आइज भन्छु नि।
त्यही त, हेर केटा, 10 वर्ष भइसक्यो घर त पनि विदेश बसेको, 10 लाग्छ।
यो कार्तिकदेखि 10 लाख छ, आउँदा हुन्छ।
एकचोटि घर आइज फुपूहरू हेर। म त फुपूलाई मैले पोहोर पनि भेटेँ, यसपालि पनि भेटेँ, म त आइरहन्छु। अब फेरि पनि गयो भने त अलिक पछाडि भेट होला, तर पनि आइरहन्छु। सानाङ दाईको घर यहाँ छ, यहाँनिर पर मेरो चेलीबेटीहरू बुहारीहरू सबै छन्। अहिले यहाँनिर जम्मै आइरहेको छ गाउँमा। यो फुपूसँग पनि भेट भयो, म त एकदम खुसी लाग्यो फुपूहरूलाई भेटेर होइन।
हो हो
होइन फुपू, त पनि आइज। आमा छ, प्रेम दाई छ, प्रेम दाई त यहाँ छैन अहिले त, कता घुम्नु भएको रहेछ पर जुक्रातिर। अनि फुपू छ, म यहीँ फुपू यहीँ बसेर चोखिएर म घर हिजो गएको। अहिले पनि आइयो, जाँड खाएँ, दुई बटुको खाँदाखेरि पुरै बानी नभएर क्या, दुई बटुको जाँड खाइयो, पेट पुरै फुल भयो।
हजुर,
अब पर खै टेकिन दाइले पनि बोलाउँदैछ, कता जाने कता नजाने। तेरो भाउजूहरू झापादेखि आउँदैछ, मैले चाहिँ भेट्नु नआउने भएको कारणले खै नभेटिकन आएँ। ल है फुपू, सोमेलाई अब आइज भन्नुहुन्छ होइन?
मैले आइज भनेको, अस्ति नै आइज भनेको मैले।
ल फुपूले चाहिँ कहिले आउँछ सोमे भनेर चाहिँ तँलाई पर्खिरहेछ। हेर केटा आइज होइन, आइज न फुपू, आमा यत्रो यार बुढी भइसक्यो आइज न, आउँदै जाँदै गर, आउँदै जाँदै गर, आउँछ आउनु त आउँछु भन्छ होइन, तर पनि आइज।
के आउँदैन अरे?
यो चाहिँ स्पेसल सोमेको लागि बनाएको भिडियो।
फागुन चैतमा चाहिँ आइज।
ल फुपू है, गएँ ल फुपू।
ल ल।